ल। आज काेशी प्रदेश सरकारका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीको अध्यक्षतामा बसेको मन्त्री परिषदको 28औं बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यो निर्णय सबैको जानकारीको निम्ति म सम्प्रेषण गर्न गइरहेको छु। मुख्य खानेपानी तथा सरसफाइ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरियो। काेशी प्रदेश वन ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक काेशी प्रदेश सभा सचिवालयमा विधेयकको रूपमा पेश गर्ने निर्णय गरियो। काेशी प्रदेश वातावरण संरक्षण ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक पनि काेशी प्रदेश सभाको सचिवालयमा विधेयकको रूपमा पेश गर्ने निर्णय गरियो। त्यस्तै सङ्कटग्रस्त व्यवस्थापन सहकारीको व्यवस्थापन समिति को गठन गर्नका निम्ति त्यसमा कानुन बमोजिम आवश्यक पर्ने अध्यक्ष लगायत सदस्यहरूको विषयमा त्यो गठन गर्ने र त्यसका काम कर्तव्य अधिकार सबै कुरा चाहिँ के भनेदेखि टुङ्ग्याउने गरी आज त्यो निर्णय गरियो। त्यस्तै सामाजिक विकास मन्त्रालयबाट प्राप्त भएको गठन आदेश पाथिभरा क्षेत्र विकास समिति, बृहत्तर बाराबी क्षेत्र विकास समिति, हलेसी महादेव स्थान विकास समिति गठन सम्बन्धी पहिलो संशोधन आदेश 2081लाई स्वीकृत गरियो। त्यस्तै कृषि सहकारी मन्त्रालय अन्तर्गतको कृषि कर्जा ब्याज अनुदान सम्बन्धी कार्यविधि 2081लाई पनि आजको बैठकबाट स्वीकृति प्रदान गरियो। त्यस्तै मुख्य न्यायाधिवक्ताको काम कर्तव्य अधिकार र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक मन्त्री परिषदको विधेयक समितिमा पठाउने निर्णय गरियो। त्यस्तै कृषि मन्त्रालयबाट प्राप्त प्रदेश जीवनाशक विषादी व्यवस्थापन गर्न बनेको विधेयकलाई पनि मन्त्री परिषदको विधेयक समितिमा पठाउने निर्णय गरियो। त्यस्तै प्रदेश बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई पनि मन्त्री परिषदको विधेयक समितिमा पठाउने निर्णय गरियो। विशेषज्ञ चिकित्सा प्रोत्साहन कार्यविधि 2081 जो स्वास्थ्य मन्त्रालयबाट आएको थियो त्यसलाई पनि आजै स्वीकृत गर्ने निर्णय गरी आजको मन्त्री परिषदको बैठकले यतिका धेरै महत्त्वपूर्ण 10वटा चाहिँ निर्णयहरू आजको मन्त्री परिषदबाट भएको छ।